नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तुता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र एनटिभी इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै युट्युब च्यानलमा समेत एनटिभी इटहरी च्यानलमा यहाँहरूले देख्न सक्नुहुनेछ। आजको कार्यक्रम पनि गौरादह नगरपालिकाभित्र भएका विभिन्न आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विषयवस्तुलाई तयार पारेर उत्पादन गरिएको छ। सबैभन्दा पहिले आजको कार्यक्रममा गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीज्यूसँगको यो कुराकानी हेरौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो खास गरी यहाँको नगरपालिकामा होइन, यो वर्ष चाहिँ अलिकति अनएक्सपेक्टेड गतिविधिहरू पनि भए, परिवर्तनहरू पनि भए, मुभमेन्टहरू भए, अलिकति त्यसले गर्दा चाहिँ हाम्रो नियमित कार्यक्रमहरूमा केही प्रभाव पर्यो होला। के कस्ता कार्यक्रम पर प्रभाव पर्यो अनि यहाँहरूले चाहिँ पछिल्लो हिउँदे अधिवेशनबाट त्यसलाई कसरी चाहिँ संशोधन गरेर के के गर्ने तयारी गर्नुभएको छ, नगरवासीलाई भनिदिनुहोस् न।
अब यो चाहिँ गत भदौ 23-24 गतेको एउटा अनपेक्षित आन्दोलन, जेनजीको नाममा भएको आन्दोलन, त्यसले 23 गते त हामीलाई कुनै प्रभाव भएन। 24 गतेको दिनको चाहिँ एउटा चाहिँ एक प्रकारको नाम, पवित्र नाम लिएर अराजकतावादी र विध्वंसात्मक आन्दोलन जस्तो भयो। त्यसले हामी प्रभावित पनि भयौँ। नगरपालिका तोडफोड भयो, नगरपालिकाका सवारी साधनहरू आगजनी भए, साथसाथै नगर प्रमुखको, नगर उपप्रमुखको, वडाध्यक्षहरूको घरहरू तोडफोड आगजनी गर्ने कामहरू भयो, राजनीतिक पार्टीका कार्यालयहरू आगजनी गर्ने कामहरू भयो। त्यसले एउटा चाहिँ असुरक्षाको स्थिति पैदा भएको महसुस भयो। जनताहरू पनि त्यसमा किमकर्तव्यविमूढ, के गर्ने के गर्ने भन्नेमा भयो। किनभने विशेष जनताको चाहिँ के हुँदो रहेछ भने सरकारले नै सुरक्षाको प्रत्याभूति दियो भने मात्रै जनता अलिक डराउँदो रहेछ। प्रहरी प्रशासन निरीह बन्यो, प्रहरी प्रशासनले कुनै पनि सुरक्षाको प्रत्याभूति दिलाउन सकेन। नसकेपछि जनताहरूमा एउटा त्रास पैदा भयो। त्यो अवस्थामा हामी लगभग हाम्रो कार्य चाहिँ नगरपालिकाको गतिविधि हामीले 15 दिनसम्म सञ्चालन गर्न सकेनौँ। व्यक्तिगत रूपमा म आफ्नो बसो आवासमा फर्किनलाई 3 महिना लाग्यो। मैले मद्दत गरेर फर्किँदा मैले अन्त शरण लिएर बस्नुपर्ने अवस्था आयो, उपमेयरको पनि त्यही अवस्था आयो, वडाध्यक्षहरूको पनि त्यही अवस्था आयो। र हामीहरूका कतिपय वार्षिक कार्यक्रमहरू स्वतः प्रभावित भए, किनभने नगरपालिका भवन मर्मत गर्नुपर्ने भयो, त्यसमा लाग्ने खर्च, सवारी साधनलाई सञ्चालन गरेर सवारी साधन बिना त कार्यालय चलाउन मुस्किल हुन्छ, विकास निर्माणका अनुगमन जानुपर्ने हुन्छ, विभिन्न कार्यक्रम जानुपर्ने हुन्छ, त्यसलाई तिर्नुपर्ने भाडा अब आफूले आफ्नो नभएपछि भाडामा लिनुपर्ने अवस्था गर्दाखेरि हामीहरूका केही बजेटहरू प्रभावित भए। त्यसलाई चाहिँ हामीले विकास, पूर्वाधार विकासमा फरक नपर्ने गरी, त्यसलाई चाहिँ कुनै असर नगर्ने गरी बजेटलाई केही परिमार्जन गऱ्यौँ, विशेष नगरसभा गरेर। र त्यसले हामीले दिँदै आएका अनुदानहरू विभिन्न सङ्घ संस्थाहरूलाई, विभिन्न चाहिँ गतिविधि गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरूलाई दिँदै आएका चाहिँ अनुदानहरूलाई हामीले यस साल कटौती गर्नु पर्यो। हामीले लगभग 1 करोडभन्दा माथिको बजेटलाई त्यसले प्रभाव पार्यो। त्यसले गर्दाखेरि कतिपय दिइराखेको जस्तो सञ्चार क्षेत्रमा भयो, अन्य क्षेत्रमा, अपाङ्गको क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई हामीले कुनै पनि अनुदानहरू दिन सकेनौँ यो वर्ष। र अन्य विकास निर्माणका काममा पनि हामीहरूको चाहिँ कति हामीले गर्ने काममा पनि ढिला भयो, किनभने हामीले टेन्डर निकाल्ने समय 15-20 दिन त्यसै पनि लस भयो, किनभने हाम्रो कम्प्युटरहरू सबै ध्वस्त भए। ती इक्विपमेन्टहरू हामीले खरिद गर्दा त्यसको प्रक्रिया पुरै हुँदा डेढ महिना त पैसा समय लाग्यो। अनि कतिपय कामहरू चाहिँ हामीले विकास निर्माणका पूर्वाधारका काम पनि अलि ढिलो सञ्चालन गर्नु पर्ने हो। सङ्घीय सरकारले, प्रदेश सरकारले दिएका आयोजनाहरूलाई पनि कार्यान्वयनमा सङ्घले, अर्थ मन्त्रालयले रोक लगायो, रोक्का गरिदियो।
प्रदेशले पनि रोका गरिदियो। त्यो रोका गरेर त्यसलाई फेरि त्यसलाई चालु गर्नलाई पनि 2-3 महिना ढिलो भयो र अहिले सबै योजनाहरू अहिले चालु केही अवस्थामा छन् र केही योजनाहरू पनि काटिएको अवस्था छ। पर्यटन मन्त्रालय अन्तर्गत हाम्रो पालिकालाई प्राप्त भएको 21 करोड रुपियाँ बराबरका योजनाहरू अहिले सञ्चालनमा आएनन्। भौतिक पूर्वाधार अन्तर्गत हामीहरूसँग सम्बन्धित लगभग 35 करोड जतिका योजनाहरू अहिले सञ्चालन भएनन्। सहरी विकास मन्त्रालय अन्तर्गतका योजना एउटा 3 करोडको योजना बाहेक अरू ठेक्का प्रक्रिया मात्रै हो, कार्यान्वयन पक्र हुन्छ हुँदैन, ठेक्का प्रक्रिया भएर सुरुवात भएका छन्। र भौतिक विकास मन्त्रालय अथवा सहरी यातायात मन्त्रालय अन्तर्गतका सडकहरू एउटा बाहेक अरू सडकलाई ठेक्का लाग्ने काम सम्भव छ, काम भर्खर सुरुवात भएको छ, त्यसले अब समयमा सक्छ सक्दैन। अनि समग्रमा हेर्दाखेरि विकास नै पूर्वाधारलाई धेरै नै प्रभाव पर्यो। त्यसले सँगसँगै पछाडि फेरि निर्वाचनले पनि 2 महिना फरक पार्यो। किनभने निर्वाचनको टाइममा आचार संहिताले गर्दाखेरि कतिपय योजना सुरुवात गर्नु नहुने, टेन्डर निकाल्नु नहुने, खरिद गर्नु नहुने, कर्मचारीहरू निर्वाचनमा खटिने जस्ता कारणले गर्दा यो वर्षको समग्रमा गर्दा नगरपालिकाले आफ्नो लक्ष्यमा जुन आर्थिक वर्ष 82-83 मा पुरा गर्ने विभिन्न विकास निर्माणका कामहरू सामाजिक विकास क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा चाहिँ असर परेकै छ। त्यसलाई हामी भर्सक समयमै सम्पूर्ण गर्ने प्रयत्नमा चाहिँ छौँ। बजेटको चाहिँ हामीलाई अभाव भइरहेको छ। अब कतिपय नेपाल सरकारले दिने अनुदान पनि समयमा आएको छैन, कतिपय चाहिँ भर्खरै मात्रै यो क्यान्सर पीडितले प्राप्त गर्ने 5,000को मासिक दरको एकैचोटि पैसा आयो। 6 महिना पछाडि हामीलाई यहाँ यस्तो हामीले 7 महिनाको भर्खरै मात्रै वितरण गऱ्यौँ, अब 5 महिनाको बाँकी छ। अब यिनै यस्तै समस्याहरू आएको छ।
जस्तो यो देशभरि नै भयो विशेष गरेर होइन, यहाँको पालिकामा चाहिँ लगभग लगभग यो आर्थिक रूपमा हिसाब गर्नुपर्दा कति जति क्षति भयो टेन्टेटिभली यहाँहरूले निकाल्नु भएको?
होइन, व्यक्तिगत रूपमा त क्षतिको कुरा गर्दाखेरि थोरै क्षति भएको छ। अब सरकारी सम्पत्तिको उसमा हाम्रो 1 करोड 46 लाखको क्षति भयो नगरपालिकाको। वडा कार्यालय 2 नम्बर वडा कार्यालय, 1 नम्बर वडा कार्यालय, 3 नम्बर वडा कार्यालय, हाम्रो यहाँको प्रशासनिक भवन, हाम्रो सवारी साधनको चाहिँ न्यूनतम मूल्याङ्कन गर्दाखेरि त्यति क्षति भयो। व्यक्तिगत रूपमा त मेरो आफ्नै मेरो उसमा मेरो भवन, घर र त्यसमा भित्र भएका मेरा लुगाफाटा, फर्निचर इत्यादिको मूल्याङ्कन गर्दाखेरि 1.5 करोड जतिको मेरो आफ्नो व्यक्तिगत क्षति भयो। र अहिले मैले मर्मत गर्दा बाहिरी आवरण मात्रै मर्मत गर्नलाई मलाई 40-42 लाख रुपियाँ पैसा लाग्यो। त्यो इन्सुरेन्सबाट केही रकम प्राप्त भयो, केही मेरो छोराहरूले सहयोग गरे। त्यसै गरेर फर्निचर, त्यहाँ भएको लुगा फाटो ओढ्ने, ओछ्याउने, लाउने, मेरो त केही पनि गरगहना त कुरै छोडिदिउँ, गरगहना पनि 15.5 तोला सुन लुटियो। 15.5 तोला सुन त अहिले 45-46 लाख रुपियाँको हो। त्यो त व्यक्तिगत रूपमा नोक्सान भयो नि। उपमेयरको 30-35 लाख रुपियाँ पैसाको भित्रको फर्निचर र घर मर्मत गर्दा लगभग लगभग उहाँको पनि 80-85 लाख रुपियाँको नोक्सान भयो। वडाध्यक्षको 10-20 लाखको नोक्सान भयो। 2 नम्बर वडाध्यक्षको 20-25 लाखको नोक्सान भयो। यी भयो व्यक्तिगत सम्पत्ति। अब वडा नम्बर 2 कार्यालय त्यो लगभग लगभग 50-60 लाख नोक्सान छ। 1 नम्बर वडा कार्यालय।
जस्तो अब यो यस्तरी यो अनएक्सपेक्टेड विध्वंस एक किसिमको भयो होइन यो आन्दोलन, यसले के छ अब यो हाम्रो समाजलाई यो फेरि यसको परिपूर्ति गरेर अब अगाडि बढ्ने एउटा जुन लक्ष्य थियो यो केही समय चाहिँ कति जति समय पछाडि पर्ला?
यसले त हामीहरूको चाहिँ यो आन्दोलनले समग्र मुलुकलाई, गौरादहलाई मात्रै होइन, समग्र मुलुकलाई चाहिँ कम्तीमा पनि 30 वर्ष पछाडि सार्यो। 30 वर्षमा पनि यो चाहिँ जति जति संरचनाहरू भए नोक्सानी गरियो, आगजनी गरियो, जस्तो तपाईँ सिंहदरबार भन्नुहोस्, सर्वोच्च अदालत भन्नुहोस्, तपाईँका चाहिँ संरचनाहरू चाहिँ व्यापारीहरूका प्रतिष्ठानहरू भन्नुहोस्, पार्टी कार्यालयहरू भन्नुहोस्, अनि विभिन्न चाहिँ गर्दा यी जति आगजनी भए, तोडफोड भए, त्यसले त्यतिको त्यो संरचना र त्यतिमा पुग्न त 30 वर्ष लाग्छ। यो त्यसै त आएको होइन, त्यो अहिले बनाएको त होइन नि। मैले त म आफूलाई 2035-36 सालदेखि चेतनशील रूपमा राजनीतिक क्षेत्रमा म आएको मान्छे हो। 35-36 सालको अवस्था अथवा 25-26 सालकै अवस्था, म ताप्लेजुङबाट यही म अहिले बसोबास गरेको ठाउँमा आउँदाखेरि 7 दिन हिँडेर आएको मान्छे 26 सालमा। त्यहाँबाट म धरानमा आएर एसएलसी दिएर त्यहाँ आउँदाखेरि पनि 3 दिन हिँडेर आएको मान्छे, ढुकुरपानीको बाटो हुँदै पानबारा हुँदै हिँडेर मतबल्ला हुँदै हिँडेर आएको मान्छे। अहिले ताप्लेजुङ, मेरो ताप्लेजुङ पुग्नलाई 9 घन्टा लाग्छ यहाँबाट, एउटा यातायातको क्षेत्रमा त्यो फरक भएको छ। यहीँ आइकन पनि 63-64 सालसम्म बिजुली नबालेर चाहिँ टुकीमा बसेको मान्छे मेरो ठाउँमा। अहिले प्रशस्तसँगले बिजुली सबै घर घर पुर्याइएको छ। गाडी चढ्न पाइँदैन, साइकल हिँड्ने बाटो थिएन, बर्खा लागेपछि साइकल पनि झन्डाएर राख्नुपर्ने अवस्था हुन्थ्यो। अहिले बाह्रै महिना एम्बुलेन्स, साइकल, मोटरसाइकल, गाडी प्रत्येक घर घरमा टोल टोलमा पुग्ने अवस्थामा पुर्याएको छ। हस्पिटल बिरामी भइयो भने विराटनगरमा हस्पिटल जानु पर्थ्यो, यहाँ कहीँ दमकमा पनि एउटा हेल्थ सेन्टर थियो, एउटा अहेबो बस्थ्यो, पछि पछि त्यो दमक अलिअलि सहर भएपछि अनि रङ्गेली जानु पर्थ्यो, त्यहाँ एउटा हेल्थ सेन्टर के थियो, न विराटनगर जानु पर्थ्यो कि मेचीमा जानु पर्थ्यो। अहिले घर घरमा औषधि पुगेको छ, नगर नगरमा हस्पिटल तयार भएको छ। भने यो संरचनाहरूको यतिको हुनलाई त्यसमा कति अहिले हाम्रो क्षति भयो। संसद भवनदेखि लिएर संसद भवन हिजो जस्तो त चाइनाले बनाइदिएको थियो, यतापट्टि 10 वर्ष जनयुद्धले कति शैक्षिक संस्थाहरू ध्वस्त गरेका थियो, त्यसलाई भर्खर भर्खर अब त्यो बनाइसकिन्छ कि भन्ने अवस्था हुँदाखेरि फेरि ध्वस्त भएपछि अब त्यसले 30 वर्ष यता हानेको थियो, अब अरू 30 वर्ष 60 वर्ष भएर पुगिहाल्यो नि।
जस्तो एउटा सोचाइ चाहिँ नि, सकारात्मक सोचाइ चाहिँ के छ भने अब जे नहुनु थियो भयो, त्यसमा बढी चिन्ता गर्नुभन्दा नि अब यसलाई छिटो रिक्याप गरेर अलिकति अब आसक्तित अब जुन एउटा युवा पक्षहरू गयो होइन, अब कसो गर्दा चाहिँ अलिकति चाँडो हामी जाउँला यहाँको अनुभवको आधारमा चाहिँ?
होइन, अब दुईवटा कुरा छ। युवा पक्षले नै सबै कुरा गर्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। युवामा जोस हुन्छ, जागर हुन्छ, तर युवामा दीर्घकालीन सोच हुन्छ कि हुँदैन त्यतापट्टि छ। अब बुढापाकाहरूमा दीर्घकालीन सोच हुन्छ, जोस जागर कम होला होइन। तर अब अहिले त्यो भ्रष्टाचार भयो, कमिसनखोर भयो, काम गरेनन् भन्ने कुरो छ, त्यो पनि होला, मुलुकमा छैन भन्न सक्दिनँ म। हामी कति आजित भएका छौँ। मेरो अहिले म 70 वर्षको भएँ, मलाई मेरो जोस त विकास निर्माणका कुरा, यस्ता प्रशासनिक कुरा चाहिँ म त त्यो 16 वर्षको युवाभन्दा बढी जोस छ जस्तो लाग्छ मलाई, गर्नमा त्यति फुर्ती लाग्छ। अब त्यो मेरो शरीरले नदेला बेग्लै कुरो, मेरो दिमागले काम गरिरहेको हुन्छ, तर अब शरीरले दिन्छ दिमागले दिएन भने पनि के गर्ने? त्यो सबै कुरा दुइटाको दुई मिश्रित भयो भने, सोच्ने, लाइन दिने र काम गर्नेमा मिश्रित भयो भने त केही छिटै होला। तर अब यो जोसले मात्रै अहिले यसो हेर्छु म, अब अहिले त एउटा पार्टीको नामबाट चाहिँ बहुमत आएको छ, बहुमत मात्रै 2/3 आएको छ। तर अनुहार हेर्नुहुन्छ भने हिजो ती नेपाली काङ्ग्रेसमा भएका 68 जनाले जितेका छन्, अनि हिजो माओवादीमा भएका 16 जनाले जितेका छन्, हिजो एमालेमा भएका 8 जनाले जितेका छन्, अनि रासोपामा भएका हिजोकाले 15-16 जनाले जितेका छन्। भनेपछि 2/3 त त्यतै त्यो पुरानै सोच भएका मान्छेले जितेर गएका छन्। भने पार्टीको नाम मात्रै त परिवर्तन भएको छ, चिन्ह चुनाव चिन्ह मात्रै परिवर्तन भएको छ। अब यसले के गर्छ भन्ने कुरा चाहिँ बहुमत त हिजोकै सोचका मान्छेका छन्। ल हिजोको पुराना पार्टी भनेपछि पार्टीको नाम फेरियो, चिन्ह फेरियो, अर्को नाममा भयो, मान्छे त तिनै गए। अनि तिनै मान्छे गएपछि के होला त?
र पनि अब
तपाईँलाई म सर्लाहीको उदाहरण दिउँ नि त। एकजना के सिंह हुनुहुन्छ डाक्टर, उहाँ नेपाली काङ्ग्रेसबाट दुईपल्ट जित्नुभयो, स्वतन्त्रबाट एकपल्ट जित्नुभयो, अहिले रासोपा बन्नुभयो। उहाँको सोचमा के फरक आयो त? हिजो काङ्ग्रेस हुँदाको सोच बेग्लै, स्वतन्त्र हुँदाको सोच बेग्लै, अब अहिले घन्टी चिन्ह लिएर चाहिँ रासोपाबाट त सोच बेग्लै हुन्छ त। मान्छे त उही हो नि, दिमाग त त्यही हो नि, पढेको त्यही हो, भने त्यस्तै त
तर यसलाई अलिक सकारात्मक रूपमा लिँदाखेरि अब जस्तो नगरवासीको यहाँ चाहिँ एउटा पालिकाको मेयर भएकोले नगरवासीहरूले के अपेक्षा गर्छन् अहिले हिजो जुन आन्दोलन हुनुभन्दा पहिले र अहिले तपाईँसँग भेटिरहँदा चाहिँ उहाँहरूको के छ त अलिकति के फरक?
होइन। मसँग त्यस्तो खालको डिस्कस पनि हुँदैन। मेरो फेरि म बेग्लै स्वभावको मान्छे छु, तपाईँसँग त धेरैपल्ट मैले इन्टरभ्यू पनि गरिसकेँ होइन। म हरेक कामहरू लगनशीलता लिएर जिम्मेवारीपूर्वक गर्ने गराउने हो, म गफमत गर्ने होइन। फेरि नहुने कुराको गफै गर्दिनँ। अनि कतिपय त मसँग रुष्ट पनि हुन्छन् किन नहुने कुरा म हुँदैन भनिदिइहाल्छु, मेयर कहाँ गएको हुँदैन भन्यो भनेर भनिदिन्छु। हुने कुरा चाहिँ मैले हुन्छ भनिदिइहाल्छु, गरिदिइहाल्छु, तिनीहरू खुसी पनि छन्। मेयरले भनेपछि गर्छ भन्ने चाहिँ एउटा चाहिँ छ, त्यो चाहिँ भाष्य नै बनाएको छ, भाष्य मात्रै होइन व्यवहारमै त्यो देखिएको छ। उसले हुँदैन भन्यो भने त्यो हुँदैन भन्ने कुरो चाहिँ त्यति चाहिँ छ। तर अब आकाङ्क्षा छन्, जाने कहाँ त जनताले जान्दैन, नगरपालिका हो नि, बालेन कहाँ कोही पुग्न भेट्न पाउने होइन, मैले पाउँदिनँ होला भेट्न। म नगर प्रमुख भएर अब योजना माग्ने बेला भएको छ, प्रधानमन्त्रीलाई भेट्छु भन्दा मैले पाउँछु पाउँदैन कुरो छैन। मैले त उसमा चाहिँ मेल सेलबाट चिठी पठाउनु मात्रै हो। अनि मलाई त प्रत्यक्ष भेट्न पाउँछ नि जनताले, आकाङ्क्षा लिएर आउँछन्, त्यो त घटेको छैन नि त। मेयरसँगले भन्यो भने जे पनि हुन्छ भन्ने सोचाइ छ नि त कतिपय त।
अब तपाईँहरूको पनि लगभग लगभग 1.5 वर्ष हाराहारी छ होइन,
1.5 वर्ष छैन, हाम्रो अब 11 त्यो 13 महिना हो।
13 महिना जति छ भनौँ न। के छ यो समय अवधिभित्रमा तपाईँहरूको त्यो जुन एउटा ब्रेक लाग्यो नि, जुन एउटा प्रतिबद्धता एक किसिमले जनतासँग नगरवासीसँग आउनु भएको थियो, यो अहिलेको भौतिक आर्थिक प्रगति हेर्दाखेरि र अब बाँकी रहेको समय हेर्दाखेरि तपाईँहरूको लक्ष्यहरूमा पुगिन्छ?
अब यो वर्ष यो आउने बजेट एउटा बजेट हो। अब हामी त आफ्नो आन्तरिक स्रोत नभएको पालिका पऱ्यौँ, नेपाल सरकारले दिने अनुदानमै भर पर्ने हो, सङ्घीय सरकारले र प्रदेश सरकारले दिने योजनाहरूमै भर पर्ने हो। कन्जुसाइ हामीले माग्न गर्दैनौँ, दिन कति कन्जुसाइ हुन्छ त्यहाँ भर पर्छ। हामीले गरेको अपेक्षा अनुसारको कम्तीमा 50% मात्रै सङ्घ र प्रदेशले हामीलाई योजनाहरू सञ्चालन गरिदियो र हामीहरूको आन्तरिक रूपमा हामीलाई प्राप्त हुने अनुदानबाट हामीले काम गऱ्यौँ भने हामीले निर्वाचनको ताका बोलेका कवलहरूको 90% काम सिद्ध्याउँछौँ।
यतिखेर तपाईँ हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई दर्शक माझ प्रस्तुत गर्दै सामाजिक र सांस्कृतिक रूपमा र भौतिक र अन्य गतिविधिमा समाजलाई सक्षम बनाउन प्रेरित गर्ने उद्देश्यले तयार गरेको कार्यक्रम हो। अबको पालामा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूमा तयार पारिएको रिपोर्ट सामग्री।
भनेको बेलामा मल पाउन समस्या खेप्दै आएका व्यावसायिक किसानले रासायनिक मलको विकल्प खोजी गर्न थालेका छन्। झापाको गौरादहमा ठूलो क्षेत्रमा सामूहिक रूपमा व्यावसायिक खेती गर्दै आएको नमुना एकीकृत खेतीमा गत वर्षदेखि ठूलो क्षेत्रमा प्राङ्गारिक झोलमलको प्रयोगबाट खेती थालिएको खेतीका अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो।
माथिबाट पानी हालेपछि त्यो मल चाहिँ खेतमा रोकिँदै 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 थोर थोरैमा तल जान्छ, फेरि यसको त्यो प्रविधि बस्छ। त्यसो गर्दाखेरि मेरो कुनै पनि खेतमा कम धान फलेन, किन मलै नहालेको ठाउँमा पनि उति नै फल्यो भने दक्षिणमा मैले 100% मल हालेको थिएँ भने त्यहाँ बराबर फल्यो। यसको अर्थ चाहिँ के भने यो पर्याप्त यो पुर्याउनु सक्यो भने रासायनिक मल चाहिँ चाहिँदैन रहेछ।
गाईको पिसाब सङ्कलन गरेर गोबरमा अन्य वस्तु मिसाएर प्राङ्गारिक झोलमल बनाइन्छ। यसमा नभई नहुने चिनी उद्योगमा निस्किएको लाली अर्थात् गुणको अनिवार्य प्रयोग हुन्छ। त्यसलाई समेत नगरपालिकाले यो वर्षदेखि व्यवस्थापन गर्ने तयारी थालेकाले ठूलो परिमाणमा झोलमल निर्माण थालिएको छ। बिस्तारै सो क्षेत्रका अन्य किसानमा समेत रासायनिक मलको प्रयोगलाई घटाउँदै मानव स्वास्थ्य र पर्यावरण मैत्री खेती प्रणालीमा जोड दिएको खेतीका व्यवस्थापक अर्जुन खतिवड़ाले बताउनुभयो।
हामी लगायत किसानहरूलाई पनि यो कुराहरू चाहिँ जानकारी गराउनुपर्छ कि सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हाम्रो माटो सुधार हो। त्यस पछाडि हामीले रासायनिक एप्लाई गर्ने कुराहरूमा कटौती गर्दै लिएर जाने र अर्ग्यानिक मेटेरियलहरूलाई बढाउँदै लानुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो मान्यतामा राखेर काम गर्दैछौँ।
रासायनिक मलको प्रयोग अधिक भएकाले झापाको धेरै क्षेत्रमा माटोको अम्लीयपन वृद्धि भएको छ, जसले गर्दा किसानले भने जस्तो उत्पादन लिन सकेका छैनन् भने माटोमा हुने जैविक विविधतामा समेत असर गरेकाले झोलमलको विकल्प खोजिएको कृषि प्राविधिक कल्पना खतिवड़ाले बताउनुभयो।
सबैले प्रयोग गर्ने हो भने बिस्तारै बिस्तारै रासायनिक मललाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ, तर स्वात्तै घटाएर चाहिँ गर्न सकिँदैन।
नेपालमा वार्षिक सरदर 25 देखि 30 अर्ब बजेट रासायनिक मलको अनुदानका लागि सरकारले खर्च गर्दै आएको छ। जुन रकमको मूल्य विभाजन गर्दा झापामा मात्रै 1.5 अर्ब हाराहारीमा खर्च हुने गर्दछ। तर किसानले उक्त रकम प्राङ्गारिक मल उत्पादनमा पाउने हो भने रासायनिक मललाई बिस्तारै हटाउन सकिने उनीहरूको भनाइ छ।
यो कार्यक्रम खास गरी गौरादह नगरपालिकाभित्र भएका विभिन्न सामाजिक, आर्थिक र भौतिक गतिविधिहरूलाई दर्शक सामु प्रस्तुत गर्ने उद्देश्यले
तयार पारेको कार्यक्रम हो। आजको कार्यक्रममा अबको पालोमा हेरौँ यो गौरादह नगरपालिकाका नगरवासीहरूको आवाज जस्ताको तस्तै।
वास्तवमा स्थानीय सरकारले के चाहिँ हो भने वास्तवमा सही सलामत किसानले गर्छ गर्दैन त्यो चाहिँ अलिकति मूल्याङ्कन गरिदिनु पर्यो। त्यसपछि आएर कि आफै आएर अथवा उनीहरूले नै आफ्नै यन्त्रीकरण जस्तै माटो लेभलर मिलाउनेहरूदेखि लिएर आफै आएर गरिदिए हुन्थ्यो। तर अब यहाँ के छ भने 2.5 बिघाको कार्यक्रम हालिदियो, तर भरे लास्टमा कट्ठाको 500, 250, 300 यो चाहिँ के गरेको अरे भन्दा चाहिँ उहाँहरूले चाहिँ के अरे किसानहरूको माग बढी भएकाले गर्दा त्यही पैसा डिभाइड गरिदिएर जति पुग्छ त्यति दिएको अरे भन्ने कुरा भएर पनि किसान अलिकति निराशपन आउने हो कि जस्तो चाहिँ भएको छ। त्यो खालको नभइकन यति बिघालाई यति लाग्छ, यति गर्नुपर्छ भनेर उहाँहरूले आफै अनुदान दिएर आफै आएर गरिदिए चाहिँ किसानले ठग्न पनि पाउँदैन र सही सलामतको अनुदान पनि हुन्छ जस्तो लाग्छ।
हामी एकदम चिन्तित छौँ। थुप्रो लगानी गरेर हेर्नु 600 गोटाको जन लगाएर गोडेको, 1200-1500 रुपियाँ किलो ल्याएर रोपेको होइन, यति मिहिनेत गरेको, एउटै हातले मल बराबर लाएको, बराबर मिहिनेत गरेको, तर होचो अग्लो पनि भयो। अनि यो रोग समस्या यस्तो सेतो सेतो देखेकाले यसपालि उत्पादनमा कम आउँछ भने एकदम चिन्तित छु।
प्रतिनिधिसँग के भन्नु, यो अब रासायनिक मलहरू टाइममा लाउने बेलामा उपलब्ध होस् होइन, सिँचाइको सुविधा होस्। अब तारहरू परदेखि अब यहाँ ल्याउनुपर्छ, यहाँ अब पर छ, त्योभन्दा नि गाउँबाट ल्याएको छ, त्यहाँ बोर्डिङ पर छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीलाई अलिकति विद्युतमा अलिकति खर्च बढी लाग्यो।
सरकारहरूको अपेक्षा भन्दा पनि हामी आफै किसानले पनि अलिक जागरुक हुने बेला आएको छ। सबै सरकारको मात्रै भर परेर पनि हुँदैन। अनि सरकारले जति अनुदानमा दिनुहुन्छ आफूले त्यसलाई चाहिँ एकदम राम्रो सदुपयोग गर्ने हो भनेदेखि सरकारबाट पनि अपेक्षा चाहिँ धेरै छन्। अब यस्ता चटाल भए अनि हामीलाई कृषि औजारहरू अनि तपाईँको प्रशोधनको लागि सानातिना चाहिँ 8-10 लाख पर्ने खालका मिलहरू यस्तो चिजहरूको अपेक्षा चाहिँ हर 10 घर किसानमा एउटालाई पर्छ। त्यसो गर्दाखेरि किसानले पनि राम्रो तरिकाले त्यसलाई सरकारबाट पाएको चिजलाई चाहिँ तपाईँको मेरो कर्तव्य हो, मेरो दायित्व हो, यो पनि पैसा मेरै हो, सरकारले दिए पनि आफ्नै सम्पत्ति हो भन्ने हिसाबले सदुपयोग गर्न सके चाहिँ एकदमै सरकारबाट पनि अपेक्षा र आफू पनि जागरुक हुनुपर्छ।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएको प्रति यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै प्रविधिमा समेत सहयोग गर्नुहुने प्राविधिक मित्रलाई आभार भन्दै यहाँको सकारात्मक सल्लाह सुझाव प्राप्त भई आगामी दिनमा थप परिष्कृत गर्दै लगिने बेहोरा जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, तपाईँको समय शुभ बितोस्। नमस्कार।